फोन उठाउनुस्।
हेलो।
हेलो ज्ञानु, तिमीले मेरो फोन किन काटेकी?
बोल्न मन नलागेर।
के भयो र? तिम्रो माया पाउनको लागि मैले कामदेवको साथ छोडिसके, तिमी भने मसँग बोल्न नचाहेर हुन्छ?
मैले तिमीलाई मायाको नाटक गरेर एउटा तिमीबाट स्वार्थ लुट्नु थियो, अब त्यो पुरा भइसक्यो।
Hi guys, welcome back to my new reaction video. आज पनि मैले नयाँ रियाक्सन भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 69 को चाहिँ मैले रियाक्सन भिडियो लिएर आएको छु। अब चाहिँ कति पनि ढिला नगरिकन रियाक्सनतर्फ लागौँ है त।
तिमी भने मसँग बोल्न नचाहेर हुन्छ?
मैले तिमीलाई मायाको नाटक गरेर एउटा तिमीबाट स्वार्थ लुट्नु थियो, अब त्यो पुरा भइसक्यो। म तिमीसँग किन बोल्ने? तिमीले अब मलाई फोन गर्ने कोसिस नगर, बुझ्यौ नि?
ज्ञानु, तिमी यो के भन्दैछौ? तिमी होसमा त छौ?
हो, म होसमा छु। अबदेखि पटक पटक मलाई फोन गरेर डिस्टर्ब गर्ने काम नगर।
ज्ञानु, प्लिज मलाई बुझ्ने कोसिस गर।
तिमीलाई मैले पटक पटक बुझ्ने कोसिस गरेको हो, तर तिमी जस्तो आवारा केटासँग जिन्दगी बिताउनु भनेको जिउँदै नर्क पुगे जस्तो हो इन्द्रे। अब मलाई पटक पटक फोन गर्ने कोसिस नगर इन्द्रे, बुझ्यौ?
ज्ञानु, तिमी त धोकेबाज रहेछौ। मैले तिम्रो लागि केसम्म गरेँ भनेर बुझ्ने कोसिस गरेनौ होइन?
के गरेका छौ र? बसन्ते र मधुबाट लुटेको पैसा मात्र त फिर्ता गरेका हो। यदि मसँग नजिक हुनु छ भने पहिला आफू राम्रो मान्छे बनेर देखाऊ, त्यसपछि बल्ल मसँग कुरा गर। फोन राख अहिले, म बिजी छु।
साला, यो केटी त धोकेबाज रहेछ। कामदेवसँगको साथ छुटाएर मलाई यता न उताको बनाई। पख, अब म तँलाई के गर्छु? म पनि इन्द्रे हो, इन्द्रे। कसरी बदला लिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
बदला लिने रिसले होइन बसन्ते, आफू राम्रो मान्छे बनेर देखाउने हो।
त्यही पनि त्यस्ता पापीहरूसँग तपाईँले पङ्गा लिन खोज्दाखेरि आफ्नो ज्यान धरापमा पर्न सक्छ नि ज्ञानु।
अब छोडिदिनुस् यो कुराहरू। आज जसरी पनि तपाईँ घर जानुस् है।
हुन्छ, तर मलाई त तपाईँको पिर लाग्न थाल्यो। कतै त्यो इन्द्रले तपाईँलाई केही नराम्रो पो गर्ने हो कि?
मेरो अब अलिकति पनि पिर नगर्नुस्। जिन्दगीमा यस्ता अप्ठ्याराहरू त सामना गर्दै आएकी केटी हो। बरु अब जाम हिँड्नुस्। साउजी, हाम्रो चियाको पैसा कति भयो?
50 रुपियाँ भयो।
चियाको पैसा म दिन्छु।
पख्नुस्, यो लिएर दिनुस्।
साउजी, लिनुहोस् यो चियाको पैसा।
तपाईँले ज्ञानु मिसलाई कहाँबाट कसरी चिन्नुभयो?
किन, तपाईँले पनि उहाँलाई चिन्नुहुन्छ र?
चिन्छु, उहाँ आएपछि यो सहरको गुन्डागर्दी गर्नेहरू भाग्गा भाग छ। अहिले त उहाँको नाम लिएपछि यो सहरमा सबै डराउँछन्।
हस्, हुन्छ त साउजी।
बसन्ते, जाउँ हिँड्नुहोस्।
लौ न दिदी, अब के गर्ने होला? मधु र बसन्तेको सम्बन्ध छुट्यो भनेर हामी खुसी भएको त उनीहरूको सम्बन्ध त अझै बलियो पो भएको रहेछ।
खोइ के गर्ने के गर्ने, एकपटक कामदेवलाई फोन लगाउ त।
कामदेवले त अबदेखि मधु र बसन्तेको नाम लिएर फोन नगर भनेको छ। लौ न दिदी, अब कसो गर्ने होला?
अब तिमीले इन्द्रलाई मुठीमा लिएर अगाडि बढ, नत्र भने मधु र बसन्तेले तिमीलाई जुनसुकै बेला नै अप्ठ्यारोमा पार्न सक्छन्।
इन्द्रे पनि त अहिले बसन्तेको कब्जामा छ भन्ने सुनेकी छु।
बसन्तेको कब्जामा कसरी?
बसन्तेले कामदेवको ग्याङलाई तह लगाउने एउटा केटी खटाएको छ अरे, जुन केटीको कारण यो सहरमा बसेर गुन्डागर्दी गर्नेहरूको भागाभाग भएको छ अरे।
होइन होला, जब एउटा केटीमा त्यत्रो तागत कसरी आउँछ त?
त्यो केटी गाउँमा दुःख पाएर सहर आएकी रहेछ। सहरमा आएर गुन्डागर्दी मुक्त अभियान चलाएकी रहेछ।
त्यही कामको प्रशंसा गरेर देश तथा विदेशबाट धेरै अवार्डहरू पाएकी रहेछ। अहिले त नेतादेखि गुन्डाहरूसम्म त्यसको नाम सुनेर तर्सिँदा रहेछन्। लौ न, अब के गर्ने होला? हाम्रो बिजनेस त चौपट्टै हुने भयो यसको कारणले गर्दा।
मलाई चाहिँ यस्तो लागिरहेको छ गाइज होइन, यो रेणु भन्ने होइन, यो सौतिनी आमा पनि होइन डरले होइन थिरुरु कामिरहेको जस्तो लागिरहेको छ क्या होइन।
एकपटक इन्द्रेलाई फोन गरेर त के भन्दो रहेछ?
हुन्छ, म फोन लगाउँछु।
हेलो रेणु दिदी,
म तिम्रो कसरी दिदी भएँ बाबु? हुनेवाला सासु आमा भन न।
अब त्यो कुरा सम्भव नहोला रेणुजी।
कसरी हुँदैन सम्भव? जसरी भए पनि म सम्भव गराएरै छोड्छु र हुने गराउँछु।
खै त्यो कुरामा त म हारिसके।
तिमी यति सजिलै हार्ने मान्छे होइन इन्द्रे बाबु। अब म तिमीलाई साथ दिन्छु।
कामदेवको साथले त काम गरेन भने खै तपाईँको साथले के काम गर्ला र?
तिमीले त्यसो नभन। आज जसरी भए पनि तिमी र म भेटेर सल्लाह गरौँ।
ल ल, त्यसो हो भने एकपटक भेटौँ न त।
हुन्छ, म घरबाट निस्केपछि तिमीलाई फोन गर्नेछु। अब तिमीलाई यो रेणुले साथ दिनेछ, तिमी ढुक्क भएर बस।
हस्।
के भन्यो त इन्द्रेले?
एकपल्ट भेटेर सम्झाउँछु म उसलाई, अनि तपाईँले भने जसरी नै उसलाई हात लिएर अगाडि बढ्न पर्यो।
ठिक छ, अब मैले भने चाहिँ गरेर इन्द्रेलाई लिएर गएर एक दुई महिना त्यही बसन्त र मधुको गाउँमै गएर बस। बाहिर माया गरे जस्तो गरेर भित्रभित्र मधु र बसन्तीको सम्बन्धमा नुनचुक लगाइदेऊ।
ल ल, जसरी भए पनि बसन्तेको साथबाट मधुलाई छुट्याएरै छोड्छु मैले। मधुका बा, तपाईँसँग एउटा सल्लाह गर्न छ मलाई।
के सल्लाह हो भन न।
अब एकपटक म आफै मधुको गाउँ जान्छु।
किन नि?
किन हुनु नि, मधु त्यो गाउँमा गएर के गरेर बसेकी छे, कसो गरेर बसेकी छे भनेर बुझ्नु पर्यो। यदि बसन्तेले मधुलाई धोका दिएकै रहेछ भने सम्झाइ बुझाइ गरेर ल्याउन पनि त पर्यो।
मैले कतिपटक भनौँ तिमीलाई बसन्तीले मधुलाई धोका दिएको छैन भनेर।
ठिक छ, धोका नदिएको रहेछ भने पनि एकपल्ट भेटघाट त गर्नु पर्यो नि। म उसको सौतेनी आमा भए पनि मनभित्र त माया छ नि मलाई उसको। कस्तो खानदानमा गएकी हो, त्यो बिरानो ठाउँमा कसरी बसेकी छे, के गर्छे बुझ्नु
छोरीलाई कस्तो धेरै माया गर्ली जस्तो गरेर होइन, अझ छोरीले दुःख पाएकी छ कि के गरेकी छे बुझ्नु त पर्यो अनि भनेर चाहिँ भन्दैछ के यो राक्षसनी सौतिनी आमाले।
त पर्यो नि एकपल्ट।
आज एक्कासी तिमीमा मधुको माया कसरी पलायो रेणु?
उसलाई हामीले माया नगरे कसले गर्छ त? अब बाउ भनेको तपाईँ नै हो, आमा भनेको मै हो। त्यसैले हामीले त केही न केही वास्ता गर्न पर्यो नि बिचारीको, अरू को नै छ र हामी बाहेक।
ठिक छ, एकचोटि राम्रोसँग गएर बुझ्छु भन्छौ भने गएर बुझौँ न त।
ल ल, अब सधैँ एउटै कुरा गरेर किन समय बर्बाद गर्ने? अब मधु बसन्ते बिना बाँच्नै सक्दिन भने हामी गएर राम्रोसँग बुझौँ अनि आएर सल्लाह गरौँला, त्यसपछि के गर्ने हो गरौँला।
तर तिमीले यो सब कुरा गरेर कतै नयाँ दिमाग त लगाउन खोजेकी होइनौ नि?
छ्या, कस्तो विश्वास नगरेको हो के तपाईँले मेरो? मधुको माया लाग्थेन भने यो सब सल्लाह म किन गर्थेँ तपाईँसित?
ल ल, यो सब तिमीले राम्रैको लागि गर्न लागेको हो भने मैले के भनौँ त? बरु बसन्तेको गाउँ तिमी र म एकपटक सँगै जाम्ला नि त।
ल ल हुन्छ, त्यसो हो भने म दिदीलाई कुरा मिलाएर केही समयको लागि घर जानुहोस् भन्छु, अनि हामी जाउँला गाउँ।
ल ल हुन्छ।
होइन, यो आइमाईले आज आएर मधुप्रति माया दर्शाउन खोजेको हो कि मधुलाई तर्साउन खोजेको हो? यसले मधुप्रति यति धेरै माया त दर्शाउनु नपर्ने हो, तर यति धेरै माया किन यसले यसरी दर्शाउन खोजेकी होला?
दिदी, मैले मधुका बासित मधुको गाउँ जाने बारे घुमाएर कुरा गरिसकेँ।
अनि के भन्यो त भाइले?
मेरो घुमाउरो बोलीको फन्दामा परे नि।
भनेपछि भाइले मधु र बसन्तीको गाउँ जान रोक्ने भएन होइन त?
नाइ, रोकेनन्, बरु म पनि तिमीसँगै जान्छु भन्न भ्याएका छन्।
भाइ जाने नै भयो भने लैजाने त, के भयो त? तिमी आफ्नो तरिकाले भित्रभित्र आफ्नो काम गर्ने, ऊ आफ्नो तरिकाले काम गर्छ।
ठिक भन्नुभयो तपाईँले। अब एकपल्ट इन्द्रलाई भेटेर मधुको गाउँ जाने बारे सल्लाह गर्छु, त्यसपछि बल्ल देख्नेछन् रेणुको असली रूप। अनि त्यो सौतेनी छोरी मधुले बुझ्नेछ मेरो तागत कस्तो रहेछ भनेर। त्यसपछि बसन्तेसँगको सम्बन्ध बिस्तारै बिस्तारै छुट्दै गएर फाटो आउनेछ, अनि यो इन्द्रेसँग बिहेको नाटक हुनेछ।
त सौतिनी आमाले होइन जति नै प्लानिङ गराए पनि होइन आखिरमा जित हुनु भनेको होइन सत्यको नै हुन्छ। अनि अर्को चाहिँ होइन हाम्रो बसन्ते र मधुको नै जित हुन्छ के।
अनि मेरो दुवै हातमा लड्डु।
आमा, यो फोटोमा भएको मान्छेलाई यता कतै देख्नु भएको छ त हजुरले?
नाइ, देखिनँ नानी मैले त।
नानी, यो फोटोमा भएको मान्छेलाई तिमीहरूले कतै देखेको छौ त?
छैन नि, हामीले देखेको
छैन। बुवा, यो फोटोमा भएको केटालाई हजुरले कतै देख्नु भएको छ त यता?
हजुर। छैन बा नानी, मैले कतै देखेको छैन, यो मान्छे त कोही छैन।
दिदी, यो फोटोमा भएको मान्छेलाई हजुरले कतै देख्नु भएको छ?
हजुर। अह, छैन, मैले त देखेको यता।
बिचरा गाइज होइन हाम्रो मधुले चाहिँ होइन आफ्नो होइन श्रीमान होइन बसन्तीलाई कति धेरै माया गरिदिरहेछ कि हेर्नुहोस् न कसरी होइन भौतारी भौतारी होइन खोज्दैछ के।
उफ, के गर्ने होला, कहाँ खोज्ने होला बसन्तीलाई? अब मैले खोज्दा खोज्दै शरीर थाके पनि यो मन अझै थाकेको छैन। ए साँच्चै एकजना दिदीले बसन्तेलाई केटीसँग नजिक भएर हिँडेको भन्थिन्, के यो साँच्चै होला त? त्यो बसन्तेसँग नजिक भएर हिँड्ने केटीलाई त म कुनै हालतमा पनि छोड्ने छैन। पहिला भेटौँ न मात्र।
के गर्दै हुनुहुन्छ भाउजू? हिजो आज छोरा बुहारीले तपाईँलाई छोडेर गएदेखि आनन्द भएको होला नि, होइन भाउजू?
कस्तो आनन्द हुने हो र बाबु, मलाई त मधु र बसन्ते यो घरबाट गएदेखि यो घर नै मसान घाट जस्तो भएको छ।
ए भाउजू पनि त्यस्ता पाजीहरूको कुराले किन आफ्नो मनलाई दुखी बनाउन खोज्नुहुन्छ? बरु अबदेखि यो घरमा ताला चाबी लगाएर हिँड्नुहोस्, मेरै घरमा गएर बस्नुहोस्।
हुन त हुन्थ्यो के रे बाबु, तर मधु र बसन्ते फर्केर आउँछन् भनिरहेछ मेरो मनले।
आए पनि तपाईँले दुःख गरेर जोगाएको सम्पत्ति खानलाई त आउने होला नि।
अब त तिनीहरू आएर सम्पत्ति मागे भने मैले सजिलै सम्पत्ति दिन्छु, किनभने बसन्ते मेरो छोरो हो। किनभने आफ्नो बाबुआमाको सम्पत्ति खान पाउने एउटा छोराको अधिकार हो।
त्यही सम्पत्ति खान नपाएर त हिँडेको हो नि त्यो चोर। तपाईँले उनीहरूको भित्री कुरा बुझ्नु भएकै छैन।
कस्तो भित्री कुरा हो र बाबु?
20 वर्षसम्म हराएको त्यो बसन्ते चोर सम्पत्ति कुम्ल्याउला कि भनेर यहाँ आएको थियो, तर मेरो कारणले गर्दाखेरि सम्पत्ति कुम्ल्याउन पाएन। त्यही भएर केही
यो काकाले भनेको चाहिँ होइन ठ्याक्कै उल्टो हो कि गाइज। यो काका भनाउँदा चाहिँ होइन खासमा चाहिँ कुम्लाउने भनेको थियो सम्पत्ति होइन। हाम्रो बसन्ते चाहिँ कहाँ गएको छ भने चाहिँ होइन हाम्रो सबलाई थाहा छ नि त होइन, सहर गएको छ, पैसा पनि अब ल्याइसकेको छ होइन। अब चाहिँ होइन हाम्रो बसन्तेले चाहिँ अब होइन अब सब त्यो काकाको होइन घमण्ड समण्ड होइन सब तोडिदिनेछ क्या।
नलागेर यहाँबाट हिँड्यो।
त्यस्तो पाप नसोच्नुहोस् के बाबु, किनभने मैले आस मारेको छोरो धन्न जिउँदै रहेछ, म त्यसैमा खुसी छु।
भाउजू, मलाई तिर्नुपर्ने ऋण कहिले तिर्नुहुन्छ त? सधैँ यसरी
हाम्रो शिशिरले भनेको कुरा चाहिँ एकदम सही हो होइन, तर बाउ होइन नराम्रो भए पनि होइन तर छोरा चाहिँ होइन राम्रो जन्मिएको रहेछ क्या होइन। आमाको कारणले गर्दा राम्रो जन्मिएको त्यही पनि होइन, नत्र त
ढाका सारेर भएन त।
अब केही समय छोरा बुहारी फर्केर आउने बाटो हेरौँ, नत्र भने केही न केही उपाय त लाउनु पर्ला नि बाबु।
तपाईँको उपाय कहिले पनि आउँदैन भाउजू। अब मलाई जसरी भए पनि मेरो पैसा तुरुन्तै चाहिन्छ।
मैले तिर्छु बाबु, मसँग यत्रो सम्पत्ति छ, म त्यसै भाग्छु होला त तपाईँको ऋण खाएर?
के थाहा त, छोरा बुहारी भागिसके, अब तपाईँको पनि त्यो दिन नआउला भन्ने के ग्यारेन्टी छ र?
एउटा दुखी भाउजूलाई यसरी पेल्न पाएँ भनेर नपेल्नुहोस् है बाबु। मेरो केही उपाय लागेन भने एउटा सम्पत्तिको टुक्रा बेचेर तपाईँको ऋण तिरे भएन?
तपाईँले यस्तो भनेर टार्नु भएको धेरै समय भयो भाउजू। अब म एक दिन पनि कुर्न सक्दिनँ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझे बाबु बुझे, यसरी एकल महिलालाई पेल्न पाएँ भनेर हेपेर नपेल्नुहोस् र फेरि तपाईँको पैसा मैले सित्तैमा खाएको होइन र साउ ब्याज हिसाब गरेर तिर्छु भनेर ल्याएकी थिएँ।
आजको सहरिया बुहारी सिरियल तपाईँलाई कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि पनि यस्तै नयाँ सिरियलको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। Bye bye. अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, यदि तपाईँलाई पक्कै पनि सहरिया बुहारी सिरियल मन परेको भए चाहिँ है।